नमस्कार। आज हामी त्यो भारतको अहमदाबादमा भएको अत्यन्तै दुखद एयर इन्डिया विमान दुर्घटनाको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो घटनाले साँच्चै सबैलाई स्तब्ध बनाएको छ।
हामीसँग जुन प्रारम्भिक जानकारीहरू आएका छन् त्यसैलाई आधार मानेर यो घटनाको विवरण, भएको क्षति अनि अब अनुसन्धान कहाँ पुग्यो यसबारेमा छलफल गरौँ न।
हुन्छ। यो घटना 2025 को जुन 12 बिहिबार भएको हो। एयर इन्डियाको फ्लाइट AI 171 अहमदाबादबाट लन्डन ग्याटविक जाँदै थियो।
ए, लन्डनको लागि।
हो, तर उडान भरेको खै मुस्किलले 1देखि 2 मिनेट भित्रैमा पाइलटले आपतकालीन मेडे कल गर्नुभयो।
मेडे कल, त्यो त एकदमै गम्भीर अवस्थामा मात्र गरिन्छ होइन?
एकदमै। हवाई उड्डयनमा त्यो सबैभन्दा खराब अवस्थाको सङ्केत हो। अनि त्यो कल गरेको लगत्तै विमान नजिकैको बीजे मेडिकल कलेजको हस्टल भवनमा ठोकिएर दुर्घटना भयो।
ओहो, उडेको 1-2 मिनटमै, त्यो पनि मेडिकल कलेजको हस्टलमा?
हो, त्यति नजिक। अनि विमान ठोकिने बित्तिकै भीषण आगलागी सुरु भइहाल्यो।
ए, त्यसले त उद्धार कार्यमा पक्कै पनि निकै समस्या भयो होला नि।
हो नि, उद्धार एकदमै जटिल बन्यो आगलागीले गर्दा, अनि अब होस्टल भवनमा ठोकिएकोले पनि धेरै शवहरू त चिन्नै नसकिने अवस्थामा पुगेको खबर छ।
कति दुखद कुरा। क्षतिको आँकडा केही आएको छ? कतिजना?
दुर्भाग्यवश क्षति निकै ठूलो छ। अहिलेसम्म प्राप्त जानकारी अनुसार कम्तीमा पनि 270 जनाको मृत्यु भएको पुष्टि भइसकेको छ।
270 जना।
हो, र यो संख्यामा विमानमा भएका मात्रै होइनन्, जमिनमा त्यो होस्टल र वरपर रहेका स्थानीय बासिन्दा, कलेजका विद्यार्थी, कर्मचारीहरू पनि पर्नुभएको छ।
भनेपछि विमानभित्र र बाहिर दुवैतिर ठूलो मानवीय क्षति भयो। विमानमा कति थिए रे?
विमानमा जम्मा 242 जना सवार थिए, 230 यात्रु, 2 पाइलट अनि 10 जना क्रू मेम्बर। तीमध्ये 241 जनाको मृत्यु भयो।
एउटै मात्र बाँचे।
हो, एकजना मात्र। विमानमा सवार एक ब्रिटिस नागरिक जीवित हुनुहुन्छ। उहाँको अहिले सिभिल अस्पतालमा उपचार चलिरहेको छ।
अनि जमिनमा कतिजनाको मृत्यु भयो भन्नुभयो?
जमिनमा कम्तीमा पनि 29 जनाको। यो साँच्चै कल्पना गर्न नसकिने क्षति हो।
त्यो त हो। यो कुन विमान थियो? बोइङ 787?
हो, बोइङ 787-8 ड्रिमलाइनर। करिब 12 वर्ष जति पुरानो विमान थियो यो।
ड्रिमलाइनर त खासमा निकै सुरक्षित र आधुनिक मानिन्छ नि, होइन?
हो, सामान्यतया यो मोडलको रेकर्ड राम्रो छ। त्यसैले पनि यो दुर्घटना कसरी भयो भन्ने कुरा झनै रहस्यमय बनेको छ। मुख्य प्रश्न नै यही हो, आखिर यस्तो हुन कसरी पुग्यो?
हो नि। अनुसन्धानको केही प्रगति छ? के भन्दैछन् अधिकारीहरूले?
दुर्घटनाको यकिन कारण त अब अझै पत्ता लागिसकेको छैन, तर भारतीय नागरिक उड्डयन महानिर्देशनालय DGCA ले अनुसन्धान सुरु गरिसकेको छ।
DGCA भारतको हवाई सुरक्षा हेर्ने निकाय है?
हो, उनीहरूले विस्तृत अनुसन्धान थालेका छन्। एउटा महत्त्वपूर्ण कुरा के भने विमानको त्यो black box, digital flight data recorder, त्यो चाहिँ भेटिएको छ।
ए, ब्ल्याक बक्स भेटियो। त्यो त अनुसन्धानको लागि एकदमै ठूलो कुरा भयो नि।
यसमा पाइलटहरू बीचको कुराकानी र विमानको उडान सम्बन्धी सबै प्राविधिक डाटा रेकर्ड भएको हुन्छ। यसले दुर्घटनाको कारण पत्ता लगाउन मात्रै होइन, भविष्यमा यस्तो हुन नदिन पनि धेरै मद्दत गर्छ।
भनेपछि अब त्यो ब्ल्याक बक्सको विश्लेषण महत्त्वपूर्ण हुने भयो। अनुसन्धानकर्ताहरूले अहिले कुन कुन कुरामा ध्यान दिइरहेका छन् त?
विमान उड्ने बेलाको त्यो एकदमै सुरुवाती चरणको अवस्थालाई हेरिरहेका छन्, जस्तो कि विङ फ्ल्याप्सको सेटिङ ठिक थियो कि थिएन, इन्जिनले पर्याप्त पावर दियो कि दिएन, ककपिटमा कुनै अलार्म बजेको थियो कि, अनि त्यो बेलाको तापक्रम, विमानको तौल, इन्धन जस्ता कुराहरू पाइलटले कसरी लग गरेका थिए, यस्ता कुराहरूमा अनुसन्धान केन्द्रित छ।
मतलब उडानको एकदमै नाजुक क्षणमा केही गडबडी भयो कि भन्ने आशंका।
हो, सङ्केत त्यतैतिर देखिन्छ।
सरकारी स्तरबाट कस्तो प्रतिक्रिया आयो घटना लगत्तै?
यो घटना निकै गम्भीर भएकोले भारतका प्रधानमन्त्री, गृहमन्त्री अनि नागरिक उड्डयन मन्त्री आफै घटनास्थल पुग्नुभयो।
ए हो र?
हो, उहाँहरूले अवस्थाको निरीक्षण गर्नुभयो, उद्धार कार्यको जानकारी लिनुभयो अनि पीडित परिवारहरूको लागि सहयोग गर्न विभिन्न हेल्पलाइनहरू पनि तुरुन्तै सञ्चालनमा ल्याउन निर्देशन दिनुभयो।
यो त भारतको हालैको इतिहासमा सायद सबैभन्दा ठूलो मध्येकै विमान दुर्घटना होला है।
हो, पछिल्ला दशकहरूमा भएका मध्ये यो सबैभन्दा घातक दुर्घटनामध्ये एक हो। यसले निम्त्याएको मानवीय पीडा त छँदैछ।
अनि शव पहिचानको काम पनि चलिरहेको होला नि?
हो, त्यो काम जारी छ। धेरै शवहरू चिन्न गाह्रो भएकाले डीएनए परीक्षण भइरहेको छ। यसले गर्दा परिवारहरूले आफ्ना मान्छेको अन्तिम संस्कार गर्न पनि केही समय कुर्नुपर्ने अवस्था छ। यो निकै संवेदनशील प्रक्रिया हो।
ठिक हो। आजको यो कुराकानीलाई छोटकरीमा भन्दा अहमदाबादमा एयर इन्डियाको विमान उडेको केही बेरमै दुर्घटना हुँदा 270 भन्दा बढीको ज्यान गयो। विमानभित्रका लगभग सबै र जमिनमा रहेका मानिसहरू पनि परे। एकजना मात्र बाँच्न सफल हुनुभयो।
हो, अनि दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। भेटिएको ब्ल्याक बक्सको विश्लेषणले अब धेरै कुरा खोल्ने आशा छ।
निश्चित रूपमा।
अनि यो घटनाले एउटा गम्भीर प्रश्न पनि उठाएको छ। विमान उडेको यति छोटो समयमै, त्यो पनि यति घना बस्ती भएको ठाउँमा खस्नुले सहरहरूमाथिको उडान मार्ग कति सुरक्षित छ भन्ने सोच्न बाध्य बनाउँछ, होइन त?
हो, त्यो त एकदमै विचार गर्नुपर्ने कुरा हो।
अनि अर्को कुरा, दुर्घटनास्थलमा प्रमाणहरू सङ्कलन गर्न कति गाह्रो हुन्छ। जमिनमा भएको क्षति, आगलागी यी सबैसँग मिसिएर प्रमाणहरू नष्ट हुने वा खोज्न गाह्रो हुने अवस्था आउँछ। यसले अनुसन्धानकर्ताहरूले सामना गर्ने चुनौती पनि देखाउँछ। भविष्यको हवाई सुरक्षाको लागि यी सबै पक्ष विचारणीय छन्।